एक्चुली हजुरले जयकिशन बस्नेत गर्नुभयो, मैले कहाँ कहाँ देखाएको थिएँ क्या तपाईँको क्यारिकेचर क्या हुन्छ नि।
हो।
एक्चुली सुनिदिनु पाए मजा आउँथ्यो यार। जयकिशन सर लास्ट टाइम आउँदा यहीँ बस्नु भएको थियो, फेरि तपाईँ बसेको कुसरमा बस्नु भएको थियो। जयकिशन सरले अहिले आउनुभयो, कसरी कुरा गर्नुहुन्थ्यो होला?
जय अङ्कलको चाहिँ म फ्यान पनि हो होइन।
भेट्नु भएको छ जयकिशन बस्नेतलाई?
छैन, भेटेको छैन। जस जय अङ्कलसँग पनि एउटा छुट्टै कहानी छ।
भनौँ न प्लिज।
म चाहिँ 8-9 वर्षको हुँदाखेरि ल्याबोरेटरी स्कुल पढ्दा जसलाई भेट्यो नि, जसले चाहिँ अब जस्तै मलाई चाहिँ तँ फटा भनेर चाहिँ अब जसले पनि मलाई चाहिँ गाली गर्यो भने तँ सालालाई यहीँ क्लियर गरिदिन्छु भन्ने होइन, त्यो डायलग बोल्ने क्या, त्यो दिदीभाइ फिल्मको डायलग त्यो जय अङ्कलको।
अँ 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 अँ
अनि तँलाई म यहीँ क्लियर गरिदिउँ भनेर हिँड्ने क्या म बच्चा बेला पनि के।
अँ अँ अँ
अनि त्यसरी चाहिँ हिँड्ने ल्याबोरेटरी स्कुल पढ्दाखेरि।
अँ
अनि एक दिन हाम्रो लैबरी सिङ्गिङ कम्पिटिसन थियो क्या, लैबरी सिङ्गिङ कम्पिटिसन त्यो सगरमाथा टेलिभिजनबाट आउँथ्यो एउटा।
लैबरी सिङ्गिङ भन्नाले?
अनि त्यसको फाइनलमा चाहिँ हाम्रो डिरेक्टर थुप्रै फिल्महरू बनाइसकेको छ। अब मेन चाहिँ अब हजुरहरूले चिन्ने भनेको चाहिँ सुब्बा साहब भन्ने फिल्म छ नि, जीवन लुइटेल दादाको, अब हाम्रो गौरी दिजु, पुरानो भन्दा पनि यही 10-11 वर्ष भयो होला त्यो आएको।
बस पुरानो होला त्यो।
त्यो फिल्मको डिरेक्टर हाम्रो राजु अधिकारी अङ्कल भेट भयो क्या। अब आफूलाई फेरि सानोमा डिरेक्टर अथवा कोही सिङ्गर भेट्यो भने वा म त संसारकै सबभन्दा भाग्यमानी जस्तो लाग्ने, त्यो अहिले पनि लाग्छ क्या मलाई।
है।
कोही हुन त मान्छेहरूले मलाई पनि अब ए तिमी त अब ठुलो मान्छे भयो भनेर त भन्ने, तर मलाई अहिले मैले कोही कलाकार अथवा कोही सिङ्गरहरू अथवा कोही कमेडियन अथवा चाहिँ कोही डिरेक्टरहरू भेट्यो भने वाह आज मैले ठुलै काम गरेँ जस्तो चाहिँ लाग्ने के। अनि अब राजु अधिकारी अङ्कल भेटेपछि झन् के चाहियो, अङ्कल पनि फेरि फिल्मी कुरा गर्ने, म पनि फिल्म सम्बन्धी कुरा गर्ने, कुरा मिल्न थाल्यो। अनि मैले चाहिँ खोइ कसले हो मलाई त्यतिखेर के भने जिस्कायो, अनि म तँलाई म यहीँ क्लियर गरिदिन्छु है नबोल बढी भनेर भनेछु क्या। अनि राजु अधिकारी अङ्कलले चाहिँ अनि मैले चाहिँ यो हाम्रो जय अङ्कलको डायलग हो, जय अङ्कलको भनेर भनेछु। अनि राजु अङ्कलले चाहिँ बोल्ने त जय अङ्कलसँग भनेर भनेपछि, अनि म बोल्छु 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 भने होइन। अनि राजु अङ्कलले फोन लगाइदिइसकेको थियो। अनि म अङ्कल म हजुरको फ्यान हो भनेर बोलेको थिएँ, सानोमा हो त्यो होइन। अनि मलाई नम्बर पनि दिइसकेको थियो क्या राजु अङ्कलले। त्यो बेला मलाई भनेको नम्बर जब मैले मोबाइल बोकेँ, मैले फर्स्टमा सेभ गरेको नम्बर पनि जय अङ्कलको हो कि।
त्यस्तो फ्यान तपाईँ जयकिशन बस्नेतको?
मलाई अझै याद छ क्या जय अङ्कलको नम्बर त्यतिखेर मैले लिँदाखेरि दुईचोटिमा मैले कण्ठ गरेर गएको क्या होइन।
सही हो।
फर्स्टचोटि मैले नम्बर सेभ गरेको, मलाई कसको याद थियो, जय अङ्कलको नम्बर याद थियो, मैले जय अङ्कलको नम्बर सेभ गरेँ क्या।
पछि पनि कुरा भयो तपाईँको जयकिशन बस्नेतसँग?
पछि खोइ भयो कि भएन, मलाई पछि त फोन गर्नु नि अप्ठ्यारो लाग्यो, ला बिर्सिसक्छु होला भन्ने लाग्यो। त्यसपछि मैले फोन गरिनँ। तर
तर त्यो जयकिशन बस्नेतको आवाज निकाल्छु भनेर चाहिँ फर्स्ट टाइममै निकालिदियो कि गर्दै गएपछि निकाल्नु भयो तपाईँले त्यो आवाज चाहिँ?
हजुर फर्स्ट टाइमै निकालेँ।
फर्स्ट टाइमै निकालिदिनु भयो जयकिशन बस्नेतको?
हजुर।
त्यो मैले सुनाएको छु जयकिशन बस्नेतको आवाज उहाँले निकालेको। एकचोटि हाम्रो साथीभाइलाई सुनाइदिनु एकचोटि, सानो जे भए पनि क्या।
त्यो दादाले फसाइसक्यो, अङ्कल मलाई नकुटिस्यो है,
के गर्नु न के गर्नु उहाँले भन्नु न प्लिज।
अङ्कल मलाई गाली नगरिस्यो है, सरी अङ्कल, दादाले फसाइस्यो मलाई।
ल ल ल,
यहाँ एउटा मोटे मोटे रोस्टर छ होइन, एउटा मोटे मोटे रोस्टर छ, नाम चाहिँ सजन भन्छ, हेर्दा चाहिँ रावण जस्तो देखिन्छ होइन,
त्यो त ठ्याक्कै उहाँले मलाई भन्नुभयो डायलग हो यार।
हेर्दा चाहिँ रावण जस्तो देखिन्छ होइन। यो हाम्रो कन्टेन्ट बेचेर साला भिख मागिरहेको छ होइन।
यति हो।
मान्छेहरू भन्छ है अब यो अनेकका कस्तो कस्तो फिल्म बनाउँछ होइन, त्यो 6 करोड लगानी गरेर फिल्म बनाएछ भन्छ, 6 करोडमा गीत फाइट समेत म 3टा फिल्म बनाइन्छु यार।
Thank you दादा।
एकदम जोरदार दारी यार तपाईँलाई यार, महा गजब यार। जयकिशन बस्नेतको क्यारिकेचर गर्छु भनेर म त अहिलेसम्म कसैले गरेको थाहा पनि छैन क्या मलाई त यार।